नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। विद्यालय शिक्षा ऐन माग्दै काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म शिक्षकहरूले आन्दोलन गर्न लागेको महिना दिन पुग्न लाग्यो। 25 दिनसम्म लगभग शान्तिपूर्ण रहेको शिक्षकहरूको आन्दोलन आइतबार 26औं दिन पुग्दा भने अशान्त भयो। आन्दोलनमा घुसपेट भएको भन्दै आफ्नै शिक्षकहरूले सिन्धुपाल्चोकको श्री बोल्दे आधारभूत विद्यालयका कार्यालय सहयोगी पेम्बु नोर्बु तामाङलाई नै कुटपिट गरे। प्रहरीको पानीको फोहरा लागेर शिक्षक र पत्रकार सबिना कार्की नै घाइते भइन्। शान्तिपूर्ण भनिएको आन्दोलन एकाएक अराजकतर्फ किन गयो भन्ने प्रश्न उब्जिएको छ। नाचगानदेखि कविता, गजल र आफ्ना प्रतिभा सुनाउँदै आन्दोलनमा सरकारलाई दबाब दिइरहेका शिक्षक र प्रहरीबीच आखिर किन तनाव बढ्यो? निषेधित क्षेत्र तोड्न शिक्षकहरूले कोसिस गरेको देखिन्छ, जहाँ त्यो रोक्न प्रहरीले पानीको फोहरा नै प्रहार गरेको थियो।
पानीको फोहोरा फालेको छ दर्शकबिन, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। पानीको फोहोरा फालेको छ दर्शकबिन, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। अवस्था एकदम तनावग्रस्त भएको छ। उहाँहरूमाथि नेपाल प्रहरीले दमन गरिसकेपछि उहाँहरूको
शिक्षक आन्दोलन थप आइतबार उग्र बनेको देखिन्छ। शिक्षकहरू निषेधित क्षेत्र तोड्ने कसरत गरिरहेका थिए। बानेश्वरको निषेधित क्षेत्र तोडेर उनीहरू संसद भवनतर्फ जाने कोसिस गर्दै थिए। प्रहरीले लगाएको ब्यारेल नै भत्काइदिएपछि प्रहरीले हस्तक्षेप गर्न पुगेको थियो। प्रहरीमाथि शिक्षकहरूले ढुङ्गा समेत प्रहार गरेका थिए। शिक्षक आन्दोलन चर्किएपछि त्यसको समाधान गर्नुपर्ने हो, तर सत्तापक्ष र प्रतिपक्ष दल भने एकले अर्कोलाई आरोप लगाएर पन्छिन खोजिरहेका छन्, त्यो पनि संसदभित्रै। शिक्षकको आन्दोलनमा पनि राजनीति घुसेको छ। सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली शिक्षकका मागलाई सम्बोधन गर्न आलटाल गरिरहेका छन्, तर प्रतिपक्षी दल फेरि शिक्षकलाई आन्दोलन नछोड भन्ने अभिव्यक्ति दिइरहेका छन्।
आफ्ना राजनीतिक स्वार्थको रोटी सेक्नका लागि शिक्षकहरूलाई उत्तेजित पार्ने, तपाईँहरू सडक नछोड्नु, सडक तताउनुहोस्, आन्दोलन गर्नुहोस्, स्कुल नफर्कनुहोस्, विद्यार्थीलाई नपढाउनुहोस् जस्ता जिम्मेवार तहमा रहेका नेतृत्वहरूले जुन अभिव्यक्तिहरू दिनुभएको छ, यसले वास्तवमा कतै शिक्षकहरूलाई गलत बाटोमा हिँडाउनका निम्ति उत्प्रेरित गर्नुभएको छैन। हिजो सरकारको नेतृत्वमा आफू रहने, आफै बसेर शिक्षकहरूसँग सहमति गर्ने अनि त्यो सहमतिलाई कार्यान्वयन नगर्ने, अनि अहिले सारा शिक्षाभित्रका समस्याहरू वर्तमान सरकारले गर्दा आएको हो, वर्तमान प्रधानमन्त्रीको कारणले भएको जस्तो गरी जनतामा भ्रम पार्ने कामहरू भइरहेका छन्। यो बिल्कुल गलत कुरा छ। जनतालाई यस प्रकारले भ्रम पार्ने कसैले पनि त्यो हैसियत राख्दैन, त्यो अधिकार छैन भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, हामीले हेर्नुपर्छ 2072मा नयाँ संविधान जारी भयो, आज 81सम्म आइपुग्दाखेरि सबैभन्दा शिक्षा मन्त्रालयको जिम्मेवारीमा सबैभन्दा धेरै नेकपा माओवादी केन्द्रले त्यो मन्त्रालय सम्हालिरहेको छ। यतिकै वर्षसम्म उहाँले जिम्मेवारी लिँदाखेरि किन शिक्षकका यति धेरै समस्याहरू बेग्लती अवस्थामा भए? ती समस्याहरूको समाधान उहाँले किन गर्नु भएन? अनि आज आएर यो सबै समस्याको समाधान, समस्याको चुरो, यो सबै समस्याको चाहिँ कारण अहिलेको वर्तमान सरकार हो, यसको नेतृत्व हो भन्ने प्रकारले उहाँहरूले भन्ने कुरामा कुनै दम छ, कुनै तर्क छ, कुनै यसमा इमान्दारिता छ? छैन सभामुख महोदय। त्यसकारणले यस्तो भ्रमपूर्ण काम नगर्न, कुरा नगर्नका लागि पनि मैले आग्रह पनि म गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ, अर्थतन्त्रले धान्न सक्ने, थेग्न सक्नेसम्म हदैसम्म लचिलो भएर शिक्षकहरूको मागहरूलाई पुरा गर्ने पक्षमा हामी छौँ भनेर विभिन्न फोरममा सम्माननीय प्रधानमन्त्रीले बोलिरहनु भएको छ। यो यथार्थलाई हामी सबैले मनन गरौँ। देशको अवस्था के छ, अर्थतन्त्रको अवस्था के छ, यसलाई ध्यानमा राखौँ। तर शिक्षकलाई अब विद्यालय फर्काउने कुरामा कुनै ढिलाइ गर्ने पक्षमा हामी हुनु हुँदैन, छैनौँ। तर यथार्थ उहाँहरूले नि बुझ्नुपर्छ र सरकार पनि लचिलो भएर प्रस्तुत हुने मनस्थितिमा सरकार छ र हामीले त्यो ढङ्गले काम संवादलाई अगाडि बढाएका छौँ भनेर सम्माननीय प्रधानमन्त्रीले भनिरहनु भएको छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, अहिले वर्तमान स्थितिमा चाहिँ सरकारले यो शिक्षकहरूको आन्दोलनलाई छिटोभन्दा छिटो उहाँहरूसँग सहमति गरेर विद्यालय फर्काउने, शिक्षकहरूलाई विद्यालय फर्काउने सवालमा सरकार गम्भीर छ। सरकार त्यस ढङ्गले अझै प्रभावकारी ढङ्गले भूमिका खेलोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु।
भर्खरै प्रधानमन्त्रीको पार्टीको एकजना मान्यजीले भन्नुभयो कि सबभन्दा धेरै शिक्षा मन्त्रालय माओवादीले नेतृत्व गर्यो। यो कुरा साँचो हो, हामी स्वीकार्न तयार छौँ। म सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीको दललाई र सिँगै देशलाई के को एउटा कुरा स्पष्ट पार्न चाहन्छु भने, हामीले नेतृत्व गरेरै कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बेलामा, उहाँले नेतृत्व गरेको सरकारका बेलामा विद्यालय शिक्षा विधेयक संसदमा ल्याइएको हो। त्यसलाई चित्त नबुझेर शिक्षक महासङ्घले त्यसबेला पनि योभन्दा ठुलो आन्दोलन गरेको थियो। त्यो आन्दोलनलाई 3 दिनमा वार्ताद्वारा व्यवस्थापन गरिएको थियो र तत्कालीन सरकारमा रहेका हामी मान्य सांसदहरूले नै संशोधन मार्फत सरकारका के अरे शिक्षकहरूका आन्दोलनमा सम्झौतामा वार्तामा भएका कुराहरूलाई विधेयकको अङ्गका रूपमा हालिएको थियो। यो कुरा पनि राम्रोसँग ख्याल ध्यान होस्। त्यसैले अघिल्लो पटक त्यति ठुलो अहिलेभन्दा सङ्ख्यात्मक हिसाबले लाखौँको सङ्ख्यामा आन्दोलन गर्नुभएको थियो शिक्षकहरूले, त्यसलाई 3 दिनभित्रमा व्यवस्थापन गरिएको थियो। त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने प्रचण्ड नेतृत्वकै सरकारका बेलामा विद्यालय शिक्षा विधेयकलाई संसदसम्म ल्याइ पुर्याइएको हो। शिक्षकहरूले असन्तुष्ट व्यक्त गरेपछि उहाँहरूका माग मुद्दाहरूलाई समेत सम्बोधन गरेर विधेयकको अङ्ग बनाएर सरकार अगाडि जान तयार भएकै थियो। यी कुराहरूलाई छोप्न कोसिस नगरियोस् र बरु आज सरकारले जे असक्षमता प्रस्तुत गरिराखेको छ यसलाई गम्भीरतापूर्वक ख्याल गरियोस्। सम्माननीय सभामुख महोदय, माइकल डी मोन्टेले एउटा निकै घटलाग्दो उद्धृत गर्नुभएको रहेछ, केही पराजय विजयभन्दा महत्त्वपूर्ण हुन्छन्। म सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु कि शिक्षकको आन्दोलनका कारण लाखौँ विद्यार्थीहरूको भविष्य अन्यलमा छ। कक्षा 12 को परीक्षा सरेको छ, एसईको परीक्षा पत्र जाँच गर्न पर्ने त्यो त्यतिकै छ, भर्ना अभियान चलाउनु पर्ने त्यो चल्न सकिराखेको छैन। यस्तो स्थितिमा सरकार हारेर शिक्षक, विद्यार्थी, अभिभावक र सिँगै देशलाई जिताउने दिशातिर सरकार जानुपर्दछ, न कि अहिले मान्यजीहरूका र सरकारका नेतृत्वका कुरा सुन्दा बालहट भइराखेको छ।
म सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, सरकारले आफ्नो बालहट छोडेर केही पराजयहरू विजयभन्दा महत्त्वपूर्ण हुन्छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिएर सरकार हारोस्, अभिभावक, विद्यार्थी समग्र लिएर सिँगै देशले जित्ने एउटा वातावरण बनाओस् र शिक्षक आन्दोलनलाई गम्भीरतापूर्वक लिएर सम्बोधन गरोस् भन्ने कुरा निकै जोड दिएर एकपटक फेरि भन्न चाहन्छु। अर्कोतिर अर्थतन्त्रको मूल स्टेरिङ समाउने नेतृत्व या चालक चैत्र 25 गतेदेखि केन्द्रीय बैंक चाहिँ नेतृत्वविहीन स्थितिमा छ। एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ र हाम्रा सत्तापक्षका मान्यजीहरूले ठुलो स्वरले के भन्ने गर्नुभएको छ भने अर्थतन्त्र सुधार उन्मुख छ, निकै उत्साहजनक छ, यस्तो कुरा गरिराख्नु भएको छ। हामी त्यसलाई के भनेर खण्डन गर्न चाहन्छौँ भने समग्र देशको अर्थतन्त्र उत्साहजनक छैन मान्य सदस्यज्यूहरू। कर्पोरेट हाउसहरूलाई खुसी बनाउने कुरा उत्साहप्रद होला, त्यसो भन्नुहोस्, त्यो अर्कै कुरा हो, तर समग्र मुलुकको अर्थतन्त्र निराशाजनक छ, यसका बारेमा हामीले गम्भीरतापूर्वक लिनुपर्छ। यो एउटा पक्ष छ। अर्को सिँगै देश यति बेला एफएटिएफले ग्रे लिस्टमा राखेको छ। यस्तो बेलामा केन्द्रीय बैंकको या राष्ट्र बैंकको मूल नेतृत्व रिक्त छ र त्यो को बनाउने भनेर विभिन्न कर्पोरेट हाउसहरूले एक दिन एउटा कर्पोरेट हाउसले दबाब दिन्छ, अर्को दिन अर्को कर्पोरेट हाउसले दबाब दिन्छ। कर्पोरेट हाउसहरूका दबाब समूहहरूले सरकारलाई चौतर्फी घेराबन्दी गरेको छ र सरकारले नाजायज प्रकारको सम्झौता गरिसकेको हुनाले स्वतन्त्र भएर निर्णय लिन सकेको छैन। योग्य, सक्षम, दक्ष प्रकारको पात्रलाई त्यहाँ छनौट गर्न के कारणले सरकारलाई रोकिराखेको छ, जसका कारणले तरलता सङ्कट भइराखेको छ, सेयर बजारमा लगातार गिरावट छ, वैदेशिक मुद्रामा भारी गिरावट भइराखेको छ, लगानी घट्ने स्थिति बनिराखेको छ, बैंकिङ प्रणालीमा अविश्वसनीयता बढेर गइराखेको छ। यति संवेदनशील र गम्भीर महत्त्वका विषयहरूलाई नजरअन्दाज गर्ने र बिचौलिया र कर्पोरेट हाउसहरूबाट परिचालित हुने जे स्थिति छ, यो दुःख छ र यसका बारेमा सरकारले या तुरुन्तै जवाफ दिन पर्यो र प्रधानमन्त्रीकै तर्फबाट यसमा जवाफको हामी माग गर्न चाहन्छौँ। र भर्खरै मान्यजीले भन्नुभयो सरकार आज ढल्छ भोलि ढल्छ, यो भ्रम नसिर्जना नगरियोस्। तपाईँहरू खुरु खुरु संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनुभएको नि दुई ठुला पार्टी मिलेर भटाभट हाम्रा मुखमा बिर्को लाग्ने गरिकन काम गर्नुहोस् न, केले रोकेको छ तपाईँहरूलाई? आएका दिनदेखि कुलमानजीलाई झम्टनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मन लाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने, हामी त्यसो भन्न सक्दैनौँ। तपाईँहरूले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गर्नुभएको छ, व्यथिति विकृतिको संरक्षण गरिराख्नु भएको छ र बिचौलियाहरूलाई चाहिँ तपाईँहरूले खुसी पारिराख्नु भएको छ। हामी प्रमुख प्रतिपक्षी हुनुको नाताले त्यसको हामीले सशक्त प्रतिवाद गरेको हो, खबरदारी गरेको हो, जनतालाई सुसूचित गरेको हो। र हामी भन्न चाहन्छौँ तपाईँहरू सुध्रिने मतीतिर जानु भएन। अझ तपाईँहरू आफू गल्ती गर्ने, विकृति विसङ्गतिको चङ्गुलमा तपाईँहरू सिधै अगाडि बढ्ने अनि हामीलाई आरोप लगाएर या भ्रम छर्यो भनेर तपाईँहरू भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षको कामै खबरदारी गर्ने हो, तपाईँहरूका गल्ती कमजोरीहरू औँल्याउने हो, तपाईँहरूलाई बदल्न रूपान्तरण गर्नका लागि बल गर्ने हो। रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईँहरूलाई पछार्ने हो र जनताले ती सबै कुराको हिसाब किताब गर्ने हो।
शिक्षकहरूको माग सम्बोधन गर्नुपर्छ भन्ने सबैको जोड छ, तर त्यो जोड सरकारले सुनेको छैन। सरकारले आन्दोलन रोकियोस्, ऐन हामी जारी नै गर्छौँ भन्ने उसको उद्देश्य छ। उनीहरू पनि सरकारलाई नै दोष दिइरहेका छन्। नेताहरू माग कसरी सम्बोधन गर्ने भन्ने प्रश्न भने अझै देखिँदैनन्।
शिक्षकहरू आज 25-26 दिन भइसक्यो सडकमा भएको हो, अहिलेसम्म पनि सम्बोधन चाहिँ भएको छैन सरकारको तर्फबाट। के नेकपा एकीकृत समाजवादीको चाहिँ के छ भूमिका संसदमा चाहिँ?
अहिले हामी प्रतिपक्षहरू बसेर संसदमा त्यसको आवाज उठाउनका लागि के के तरिका अपनाउन सकिन्छ भन्ने बारेमा छलफल चलाउन सोचिरहेका छौँ र सरकारलाई दबाब दिनु जरुरी छ। सरकारले आवश्यक ध्यान दिएको देखिँदैन। त यत्रो विधि शिक्षकले कुरा उठाइरहेको आवाजलाई कमसेकम पोजिटिभली लिएर अनि त्यसपछि राम्रो ढङ्गले चाहिँ यो हल गर्ने काममा अग्रसरता लिनु पर्दथ्यो, लिनुपर्छ।
होइन, हामीले आज भर्खरै पनि विशेष समयमा बोलेका छौँ। अब सरकारको तर्फबाट नयाँ शिक्षा मन्त्री आउनु भएको छ। अब नयाँ शिक्षा मन्त्रीले यसको पहल गर्नुहोस् भन्ने हाम्रो शुभकामना हो उहाँलाई। तर शिक्षकहरूको आन्दोलन यति लामो समय र त्यसमा अहिले पछिल्लो समय स्वास्थ्य कर्मीहरूको अब निजामती ऐनको विषयलाई लिएर अब कर्मचारीहरू आन्दोलनमा आउने, सडकमा आउने अवस्था हुन लागेको अवस्था छ। त्यस कारणले यो चाहिँ सरकारको अकर्मण्यता, जुन सरकारले जेका लागि सरकार बनेको थियो त्यो सरकारले आफ्नो उपस्थिति देखाउन नसक्नु र सरकार संवेदनशील हुन नसक्नु। शिक्षकहरूको आन्दोलन आफैमा यो विद्यालय शिक्षा ऐन पनि आइरहेको अवस्थामा बसेर छलफल गरेर सरकार भनेको एउटा अविच्छिन्न संस्था हो र सरकारले पटक पटक गरेको चाहिँ जुन निर्णयहरू थियो, शिक्षकहरूसँग गरेको वार्ताहरू थियो, यसलाई चाहिँ बसेर बहस गरेर दुई पक्ष छलफल गरेर त्यसको कार्यान्वयनको पाटोमा जानुको लागि गर्नुपर्ने थियो। यसमा सरकार चुकिरहेको छ। अब सरकारले आफूले कुन बाटो हिँड्नुपर्ने हो भने सरकारले बाटो बिराएको त्यसको रिजल्ट हो भन्ने हाम्रो बुझाइ छ यसमा।
यो अधिवेशनमा चाहिँ त्यो शिक्षा ऐन चाहिँ पारित होला जस्तो लाग्छ लाग्दैन?
नै अब पहिला त आउनै पर्यो होइन, आइसकेको अवस्था छैन। अब सदनमा त्यो पेस अहिले उपसमितिले काम गरिरहेको अवस्था छ। उपसमितिले काम गरेर समिति हुँदै अब सदनमा आयो भने आइसके पछाडि त्यसमा चाहिँ अब जुन संशोधन हामीले हाम्रो पार्टीकै तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट करिब 132वटा हामीले संशोधन राखेका छौँ। अब ती संशोधनहरू सम्बोधन भएको छ कि छैन हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले अब हामी त शिक्षकहरूको पक्षमै हो जहिले पनि। शिक्षकहरू मात्रै होइन, कुनै पनि पक्ष सडकमा आएर तपाईँको धेरै दिन यसरी सरकारलाई खबरदारी गर्न नपरोस् भन्ने पक्षमा हामी हो। त्यस कारणले हेरौँ, अब पहिला विधेयक आओस्, विधेयक आएपछि हामी छलफल गर्छौँ।
शिक्षकहरूसँग वार्ता भइरहेको छ, के निर्णय हुन्छ त्यो मलाई थाहा भएन। वार्ता चाहिँ भइरहेको छ, यति मात्रै म भन्न चाहन्छु। बस भयो भयो। हजुर,
यो सदन, यो अधिवेशनबाट चाहिँ त्यो विद्यालय शिक्षा विधेयक चाहिँ पास होला मान्यज्यू?
हुनुपर्छ।
तपाईँहरूको भूमिका चाहिँ के रहन्छ, काङ्ग्रेसको भूमिका चाहिँ?
हामी त पोजिटिभ दृष्टिकोण राख्छौँ।
विद्यालय शिक्षा ऐन यतिबेला संसदको शिक्षा समिति अन्तर्गतको उपसमितिमा छलफल भइरहेको छ। त्यसको संयोजक छन् छविलाल विश्वकर्मा। विद्यालय शिक्षा विधेयकका 163वटा दफामध्ये 127वटा दफाहरूमा सहमति भएको छ। विद्यालय शिक्षा विधेयकलाई छिटो पारित गर्ने गरी काम भइरहेको दाबी उनको छ। शिक्षा सञ्चार तथा सूचना प्रविधि समितिले दिएको 35 दिनको समय सीमाभित्र रहेर नै उपसमितिले माग गर्ने विश्वकर्माको भनाइ छ।
विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनका निम्ति शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले मेरो संयोजकत्वमा उपसमिति गठन गरेको छ। हामीले कामलाई क्रमशः अगाडि बढाउँदैछौँ र आज हामीले 27औं बैठक अघि बिहान भर्खरै सम्पन्न गऱ्यौँ र यहाँ संसदमा उपस्थित भएपछि फेरि अर्को बैठकका निम्ति फेरि हामी समितिको कार्यालयतिर जाँदैछौँ। तपाईँहरू र तपाईँहरूको माध्यमबाट सबै सम्बन्धित सबैको जानकारीका लागि मेरो विनम्र अनुरोध छ कि हामीले विद्यालय शिक्षा विधेयकमा बहुतै गम्भीर ढङ्गले छलफल गरेका छौँ। संशोधनकर्ता मान्यजीहरूको संशोधनको कुरा के छ त्यो हेरेका छौँ, अर्थात् त्यसलाई आधार मानेका छौँ मुख्य रूपमा। त्यस पछाडि आएर चाहिँ योसँग सम्बन्धित रहेर सातवटै प्रदेशमा हामीले राय सुझाव प्राप्त गर्ने काम गरेका छौँ, त्यसलाई आधार मानेका छौँ। शिक्षक महासङ्घदेखि लिएर यो शिक्षा विधेयकसँग सम्बन्धित रहेको मामलाका सरोकारवालाहरू उहाँहरू सबैको चाहिँ तपाईँको सुझाव के थियो, माग के थियो, त्यसलाई पनि हामीले हेरेर अगाडि बढेका छौँ। र हामीले 163वटा दफाहरूमध्ये हामीले चाहिँ अब 127वटा दफाहरूको टुङ्गो गरेका छौँ। अब केही दफाहरू बाँकी छन् र केही दफामा थप छलफल गर्दै हामीले निष्कर्षमा पुर्याएर अगाडि बढ्नका निम्ति हामी दृढ सङ्कल्परत छौँ।
कति दिनभित्रमा चाहिँ?
हामीलाई दिइएको समय 35 दिन हो। यो 35 दिनभित्रमा हामीले हाम्रो कामलाई सम्पन्न गरेर समितिमा बुझाउँछौँ, किनभने अन्तिम तयारीमा छौँ। अन्तिममा यसको प्रतिवेदन लेखन गर्न पर्ने हुन्छ, तर हामी त्यो सेड्युलभित्रै कामलाई गतिका साथ अगाडि बढाएका छौँ र हामीले चाहिँ शिक्षक महासङ्घका साथीहरूलाई पनि हामीले आमन्त्रण गऱ्यौँ, उहाँहरूको कुरा पनि सुन्यौँ। सँगै यो विद्यालय शिक्षा विधेयकमा यहाँहरूको सुझाव के छ भनेर सुझाव पनि हामीले लियौँ। म तपाईँको माध्यमबाट चाहिँ शिक्षक महासङ्घका सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्छु कि तपाईँहरूको सुझाव हामीले प्राप्त गरि नै सकेका छौँ, छलफलमा अगाडि बढेका छौँ, सकारात्मक ढङ्गले एउटा निष्कर्षमा पुर्याउने हाम्रो सङ्कल्प छ। हामीलाई विश्वास गर्नुहोस्, हाम्रो समितिलाई, उपसमितिलाई भेटघाटमा पनि हामीले त्यही आग्रह गरेका छौँ र अहिले पनि तपाईँको माध्यमबाट त्यही आग्रह गर्छु मैले। सरकारसँगको संवादलाई चाहिँ तपाईँको वार्तालाई यहाँहरूले अगाडि बढाउनुहोस्, सरकारसँगै कुराकानी राख्नुहोस्, तत्काल सम्बोधन गर्न सकिने विषयका निम्ति सरकारलाई तयार बनाउनुहोस्। तपाईँको माध्यमबाट सरकारलाई पनि म आग्रह गर्छु केही उहाँहरूलाई आमन्त्रण नवनियुक्त मन्त्रीले गर्नु नै भएको छ। संवाद अब फेरि संवाद हुने गरी अगाडि बढेको भन्ने र सकारात्मक भएको भन्ने हामीले जानकारी पाएका छौँ। त्यस हिसाबले सरकारले पनि यसलाई सिरियसली ल्याओस्, गम्भीरताका साथ लियोस्। शिक्षक महासङ्घका साथीहरूले पनि जिम्मेवारीपूर्ण तरिकाले आफ्ना विषयहरूलाई टुङ्गोमा पुर्याउनका निम्ति यो विधायकी कामलाई उहाँहरूले सहज बनाउनुपर्छ, त्यो अपिल पनि मैले गर्छु र सरकारले पनि ध्यान पुर्याएर यो विषयलाई यस रूपमा टुङ्गोमा पुर्याउनुपर्छ। विद्यार्थीहरूको पठन पाठनलाई प्रतिकूल हुने परिस्थिति हामीले सिर्जना गर्न हुँदैन। जहाँसम्म विधेयकको कुरा हो, हामी सिरियसली गम्भीरताका साथ काममा लागेका छौँ र दिइएको समय अवधिभित्र हामीले काम
जुन शिक्षकहरूका मागहरू छ नि, ती मागहरू सबै समेटिन्छ।
सम्पन्न गरेर अगाडि बढ्छौँ। यसबारेमा मैले यहाँ अहिले भनिहाल्न मिलेन, किनभने हामी अन्तर्वस्तुमा अहिले प्रवेश गरेकै छैनौँ कसैले पनि। एकैपटक प्रतिवेदनको माध्यमबाट सम्बन्धित सबैको जानकारीका लागि आउँछ, आउँदाखेरि खुसी हुने परिस्थिति बन्छ सबैले भन्ने मलाई लाग्छ।
शिक्षक आन्दोलन चर्किरहेको छ, यो यसै साम्य हुने देखिँदैन, जहाँ झनै आन्दोलन उग्र बन्ने देखिन्छ। सरकारको छलफल यसै झारा टार्ने खालको भइरहेको छ। लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको छ। शिक्षक कर्मचारी सडकमा हुँदा विद्यालयमा ताला लागेको छ, जसले शिक्षा क्षेत्र अस्तव्यस्त हुँदा सरकार र शिक्षकहरू दुवै गैर जिम्मेवार बनिरहेका छन्। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।